नमस्कार, नाइस टु मिट यू. खुसी लाग्यो। ल। पदम सर होइन, भक्त सर एकै ठाउँमा भएर होइन, केले हुन्थ्यो, देख्नु पाए हुन्थ्यो भनेर त्यो पनि सपना पुरा गरिदिनु भएको छ। अस्ति यसो हेऱ्यौँ क्या गाडीको होइन, साह्रो मजा लाग्यो त्यो पनि होइन। अनि अब कस्तो छ भन्दा नि भक्त सर, अब यो सुरुवात राइजिङ इन्टरटेनमेन्ट सुरुवात गर्दाखेरि कतिजना भएर चाहिँ सुरुवात गर्नुभयो यो हजुर इन्टरटेनमेन्टमा? सुरुमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
सुरुमा हामी थियौँ त्यस्तै पाँचजना जति नै थियौँ अहिले।
हजुर।
अहिले पनि त्यति नै छौँ। अन्त पहिला चाहिँ अब फाल्टै मान्छेहरू चाहिँ थियो, फाल्टै केटाहरू। अहिले चाहिँ हाम्रो नयाँ टिम जोडिएर है, 4 साल भयो अब चाहिँ यो टिम चाहिँ।
यो जस्तै अब राइजिङ इन्टरटेनमेन्ट सुरुवात गर्नुपर्छ होइन, यसरी हामीले चाहिँ अगाडि बढ्नुपर्छ भने कसैले भन्नुभएको थियो अथवा टिम मिलेर नै स्क्रिप्ट लेख्दै कथावस्तु लेख्दै अगाडि बढ्नुभयो?
यो राइजिङ बोइजको चाहिँ म चाहिँ उहाँले गर्नुभएको।
ए हजुर। ए हजुर, नमस्कार, नमस्कार। ए हजुर, हाम्रो स्टोरी चाहिँ कसले लेख्नुहुन्छ, कथावस्तुहरू, स्क्रिप्ट यतै हो?
सबै उहाँ नै हो, सबै मेनली उहाँ।
स्क्रिप्टहरू सबै है?
आज राइजिङ बोइज हुनुमा सबैभन्दा ठुलो हात चाहिँ हाम्रो अलिफको छ है।
हजुर हजुर।
स्क्रिप्टदेखि लिएर सबै यो राइजिङ बोइज भक्तेलाई बनाउनु नै सबभन्दा ठुलो हात अलिफको छ उहाँलाई। तपाईँले भन्नु
ओके, ल अनुप सरलाई पनि स्वागत छ है हाम्रो। नमस्कार अनुप, सन्चै हुनुहुन्छ सर?
हजुर, एकदम सन्चै।
एकदम खुसी लाग्यो, नाइस टु मिट you. अनि अनुप सर, यो जस्तै अब राइजिङ इन्टरटेनमेन्ट सुरुवात भयो होइन, अब यो चाहिँ स्क्रिप्टहरू कति राम्रो राम्रो कथाहरू लेख्न भएको छ नि त तपाईँले कथाहरू, यो चाहिँ कसरी अब हुन्छ नि, ठ्याक्क दिमागमा आएर ओहो यस्तो स्टोरी लेख्नुपर्छ पब्लिकको लागि एकदम ठिक हुन्छ भनेर आयो, अलिकति भनिदिनुहोस् न सर।
अब त्यो जेनेरेसन हिसाबले हुन्छ।
हजुर हजुर हजुर
अब अहिलेको युथहरू ज्यादा हेर्छ, युथहरूलाई मात्रै कि अब उयो गर्छु।
यहाँ आएपछि मेयर साहबलाई त भेट्नु
हजुर
जस्तै अब अन the स्पट पनि हुन्छ।
पऱ्यो किन
हजुर हजुर
अन्त युट्युबमा चाहिँ हामी प्रायः स्क्रिप्टमै गर्ने गर्छौँ।
हजुर हजुर हजुर
लुक्ला चाहिँ अन the स्पट नै हुन्छ। फेसबुकमा कोही कोही चाहिँ स्क्रिप्ट हुन्छ, सबै गर्ने चाहिँ मै गर्छु, त्यति मात्रै हो।
हजुर।
दुःख गर्ने, स्ट्रगल गर्ने केटाहरू
भनेपछि यो के अरे हप्तामा चाहिँ कतिचोटि आउने रहेछ सर यो हाम्रो टेलिभिजन स्क्रिप्ट, यो हाम्रो राइजिङ इन्टरटेनमेन्टबाट चाहिँ हप्ता वान विकमा एउटा आउँछ कि
के हजुर, के भन्नुभएको? युट्युबमा चाहिँ विकमा एउटा स्याटरडे नाइट आउँछ,
यो हप्तामा वान विकमा एउटा आउँछ?
शनिबार बेलुका एउटा आउँछ।
हजुर,
त्यहाँदेखिको फेसबुकमा चाहिँ डेमा तिनवटा, डेली तिनवटा।
डेमा तिनवटा आउँछ है। हजुर, ओके। अनि त्यसै गरिकन अब मेयर हर्क साम्पाङजीको कुरा गरौँ है। हजुरहरू चाहिँ उता डाइरेक्ट दार्जिलिङबाट यहाँ आइपुग्नु भयो होइन?
हजुर,
मेयर हर्क साम्पाङज्यूकोहरू कामहरू हेरिराख्नु भएको छ सोसियल मिडियामा?
हामी त हेरिरहेको सोसियल मिडिया, अहिले त सोसियल मिडियाले गर्दा सबै देखिरहेको हुन्छ, एकदम राम्रो लाग्छ।
हजुर, कस्तो लागिरहेछ सर अलिकति? हजुर, कस्तो लागिरहेछ हजुरलाई?
त्यही भएर चाहिँ हामी पनि अब हर्क साम्पाङ सरको चाहिँ एकदम फ्यानै भनौँ न, अन्त भेट्न आएको छौँ।
हजुर हजुर हजुर।
अब हेरौँ,
ओके, ल सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ सर?
एकदमै thank you so much. र अब हामी धरान आइसकेको छौँ, हर्क साम्पाङ सरको दरबारमा हामी आइपुगिसकेको छौँ। र अब हामी भित्र प्रवेश गर्नु आँटेको छौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँबाट यति धेरै माया दिनुभएकोमा एकदम thank you so much भन्न चाहन्छु।
हस् त ल, thank you sir. ल यता हाम्रो सर छ, ल सरले पनि केही भनिदिनुहोस् न, अब हजुरहरूलाई कस्तो लागिरहेछ धरान?
धरान त एकदमै राम्रो लागिरहेको छ है।
हजुर
मेन अब धरान आएपछि मेयर साहबलाई नभेटी जानु चाहिँ दार्जिलिङ आएर टोय ट्रेनमा नचढी जानु जस्तै हो।
हजुर हजुर
त्यही माथि हाम्रो भाइहरू राइजिङ बोइसहरू दुःख गर्ने मान्छे, एउटा आफ्नै जग्गामा कुछ गर्छु भन्ने मान्छे हो, मेहनत गर्ने केटाहरू छ है।
हजुर
र मेहनत गर्ने मान्छेलाई भेट्नु पाउनु, मेहनत गर्ने मान्छेले मेहनत गर्ने मान्छेलाई भेट्नु पाउनु भनेको चाहिँ सौभाग्यको कुरा हो क्या।
हजुर हजुर हजुर।
अन्त एकदम खुसी लागिरहेको छ हामीलाई।
सर के भन्न चाहनुहुन्छ?
के भन्नु दामी हो, खुसी लाग्यो हामीलाई धरान आएर है।
ल हजुर, ल भक्त सर बसौँ न, बसौँ सर, बसौँ न।
धरानबाट पनि धेरै माया रहेछ, त्यही हो।
हजुर, ल भक्त सरहरू भन्दा नि एकदम खुसी लाग्यो होइन, हजुरलाई देख्दाखेरि साह्रो मजा लाग्यो। हामी त कल्पना पनि गरेको थिएनौँ होइन सरहरूसँग भेट हुन्छ भनेर। हामी त अब यहीँको यहीँ छौँ नि त होइन, त्यति अब उयो गरेको छैनौँ। अब सर अब नेक्स्ट एपिसोड होइन नयाँ हुन्छ नि अब मा चाहिँ अब कस्तो किसिमको चाहिँ आउँदैछन् यो हुन्छ नि यो नयाँ कथा वस्तु लिएर भनेर नि दर्शकहरूलाई।
नयाँ कथावस्तु ल्याएर त्यही हो, खतरै हो।
हजुर
तपाईँले अहिले सामाजिक सञ्जालमा जुन चाहिँ हेर्नु भइरहेछ त्यही हो।
हजुर हजुर। ल हजुर, भक्त सर लगायत सम्पूर्णलाई हामी the rising इन्टरटेनमेन्टलाई उत्तर उत्तरको प्रगतिको कामना गर्न चाहन्छु है सर। अझै अझै सफलता मिलोस् भन्ने कामना। Thank you sir, हस् त धन्यवाद हजुर, thank you. है त हाम्रो ल सरलाई पनि धन्यवाद है, thank you हजुर। है त सर धन्यवाद है, thank you हजुर, thank you हजुर, nice to meet हजुर, thank you.
तपाईँलाई पनि एकदम thank you.
भन्नु नि के थियो?
म नमस्कार मात्रै गर्न आएको।
हस् हस् सर, हस्, thank you. ल सुरु गरौँ हजुर, के के लिएर आउनुभयो?
हाम्रो राइजिङ बोइज एउटा युट्युब एउटा कन्टेन्ट क्रिएटर है, अनि उहाँहरू चाहिँ अहिले चाहिँ नेपाल भ्रमण सानोबडे भ्रमणमा थियो। त्यसैले धरान आउनुको मुख्य एउटा उद्देश्य चाहिँ
अच्छा। अँ।
हजुरको काम होइन, उहाँहरूले धेरै हेर्नुहुन्छ होइन, उहाँहरूले अवलोकन गर्नुहुन्छ, भिडियोतिर देख्नुहुन्छ।
ए
त्यसले गर्दाखेरि धेरै इन्सपायर्ड मोटिभेटेड भएर चाहिँ उहाँ चाहिँ भेट्ने इच्छा जाहेर गरेर बिहान हामी बेसार माया धराने बेसारमा पनि गयौँ होइन।
ए ए त्यहाँ पनि जानुभयो? मैले देखेको थिएँ।
हजुर हजुर, त हजुरले सेयर पनि गर्नुभएको थियो। अनि त्यही सिलसिलामा चाहिँ मेयर साहबसँग एकैछिन
ए
भेटौँ भनेर चाहिँ यहाँनिर 8 जनाको टोली अनि हाम्रो मिरिकबाट पनि यहाँनिर मिडियाहरू यता दार्जिलिङ टुडे र मिरिकको सेरोफेरो पनि आउनु भएको छ।
ए
हजुरहरूको कामलाई चाहिँ एउटा भनौँ न सराहनीय गरेर चाहिँ यहाँनिर चाहिँ हजुरलाई भेट्नको निम्ति आउनु भएको छ।
हजुर।
त्यो भाइहरू छ भक्ति भाइ
ए ठिक छ, खुसी लाग्यो। नमस्ते। ल ल, नमस्ते।
परिचय दिउँ न, परिचय गरौँ न है यो।
आफ्नो परिचय गर बाबु।
परिचय, मेरो नाम चाहिँ है अमित सुब्बा। अब सोसियल मिडियामा चाहिँ भक्ति भनेर चिनिन्छ। त्यो अब कमेडी भिडियो बनाउँछ हामी चाहिँ।
ए
मेरो चाहिँ अलिक लिम्बू, म चाहिँ तपाईँको बहुत ठुलो फ्यान।
नमस्ते। हो, ए ल ठिक छ, हजुर बस्नु। अनि उहाँहरू चाहिँ
हजुर, सबै टिमै।
म किरण लिम्बू।
भन त भन,
ए
कोलाबोरेसन थियो है, गीत भयो। सँगसँगै हाम्रो यो राइजिङ बोइसको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ गर्ने हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ। किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ, यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा है। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई भेट्ने, तपाईँको काम जुन चाहिँ गर्दैछौँ है, हामी पनि अब जस्तै हाम्रै आफ्नै जग्गामा कुछ गरौँ भनेर, अब जस्तै हाम्रो भाइहरू जुन चाहिँ छ भाइहरू बस्छ आज सामान्य घरको, कोही पनि डरलाग्दो उयो छैन, इभन भनौँ भने मिडल क्लास फ्यामिली पनि होइन, मुनिबाट आउँछ, तर आफ्नै जग्गामा एन्टरटेनको छेउमा गर्छु भनेर आज सानो एउटा 8000को फोनबाट स्टार्ट गरेर है, आज निकै अब फेम, अब देश विदेशदेखि लिएर निकै अब पपुलर चाहिँ नेपालमा पनि 70-80% मान्छेहरूले सायद जहाँसम्म चिन्छ है।
हजुर।
तर त्यो गर्नुमा चाहिँ के दुःख कष्ट हामीले अब भाइ हामीभन्दा म त भाइहरूसँग जोडेको 4-5 महिना भयो, म पनि एउटा सोसल वर्कै गर्छु कालिम्पोङकै है। तर भाइहरूले जुन चाहिँ दुःख गरेको छ, कष्ट गरेको छ, तपाईँको दुःख कष्टसँग चाहिँ एकदम मिल्छ जस्तो लागेको छ होइन, हामी तपाईँकोमा आउनै पर्छ भनेर चाहिँ सोचले चाहिँ हामी सोचले चाहिँ तपाईँलाई भेट्न आएको होइन होला। अन्त हाम्रो यहाँ मेन चाहिँ हाम्रो अलिक छ, स्क्रिप्टदेखि लिएर सबै चाहिँ उहाँ भाइ हो, भाइले अलिकति
के दिनु सरलाई चाहिँ हामी त होइन बोल्नु। सरलाई चाहिँ त्यही हो, भेट्ने इच्छा थियो धेरै धेरै होइन। सरसँग चाहिँ एउटा फोटो चाहिँ लिएर जाने हो। सरलाई चाहिँ हामीले केही ल्याइदिनु चाहिँ पाइनँ, हतार भएर हामी ठुलो अनि
होइन, ठिक छ, भेट्न आउनु त्यही ठुलो कुरो हो।
सरसँग चाहिँ एउटा फोटो चाहिँ हानेर जाने।
हुन्छ, बसौँ।
सर जस्तै मेयर चाहिँ हाम्रो कालिम्पोङ पनि हुनुहुन्छ एकजना कि, सर जस्तै काम गर्नुहुन्छ, रवि प्रधान भन्नुहुन्छ, एकदम तपाईँ जस्तै काम गर्नुहुन्छ है, एकदम गरिब दुखीलाई सेवा गर्ने यो गर्ने एकदमै राम्रो हुनुहुन्छ है। उहाँले पनि तपाईँलाई सम्झना छ भन्नुहुँदै थियो। म पनि एउटा नगरपालिकाकै कर्मचारी हो, कालिम्पोङ नगरपालिकाको है। अन्त तपाईँलाई सम्झना छ भन्नु, तपाईँ जस्तै काम गर्नुहुन्छ क्या, उहाँ पनि एकदम राम्रो मेयर हुनुहुन्छ है।
ए
रोड सडकदेखि लिएर गरिब दुखीलाई आफै लिएर जानुहुन्छ हस्पिटलहरू, त्यस्तो टाइपको हुनुहुन्छ क्या। तर सर नै हो क्या।
ठिक छ, ठिक छ, बसौँ हजुर। के अरे बसौँ सबैजना। के भन्ने अब, मैले यहाँलाई धन्यवाद दिनुपर्छ। त्यस्तो खास त होइन म, तर पनि त्यस्तो लाग्दो रहेछ यहाँहरूलाई होइन, खुसी लाग्यो, खुसी छु। त्यही हो, अब आफ्नो आफ्नो फिल्ड हुन्छ। अब कोही फिल्म बनाउँछन्, कोही होइन भ्लग बनाउँछन्, कोही गीत गाउँछन्, कोही चाहिँ के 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 थुप्रै हुन्छ, आफ्नो आफ्नो फिल्डहरू हुन्छ। र यहाँहरू पनि एउटा फिल्डमा हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो। मान्छेलाई कमेडी भन्नुभयो नि, कमेडी विशेष चाहिँ अलिक कमेडी टाइपको मुभीहरू बनाउनुहुन्छ
हजुर, तपाईँको कन्टेन्ट।
कन्टेन्टहरू। त्यही त, त्यो अत्यन्तै राम्रो।
कमेडी टाइपको मुभीहरू म पनि हेरिरहन्छु, खुसी लाग्छ। हाम्रो एकजना नाम चाहिँ थाहा छैन हौ, त्यो मेरो यस्तो गाला भएको भाइ छ नि, के अरे डन्डीफोरले यस्तो बिगारेको पदम हो, तर भाइको अलिक राम्रो छ मेरोभन्दा चाहिँ, उसको पनि आइरहन्छ क्या। तपाईँहरूको पनि के अरे देख्छु घरिघरि मैले उसको चाहिँ नि होइन, खुसी लाग्छ। यो कस्तो हुन्छ नि टेन्सनको जिन्दगीमा होइन, त्यस्तो क्लिपहरू जुन क्लिपहरू हेर्दाखेरि चाहिँ यसो मान्छे अलिकति भए पनि हाँस्छ है, एकछिन भए पनि रमाउँछ भने त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो टेन्सन थुप्रो छ नि त, छैन, हरेक फिल्डमा टेन्सन छ, इभन फ्यामिलीमा टेन्सन छ। त्यस्तोमा चाहिँ तपाईँहरूले त्यो कन्टेन्टहरू जुन बनाउनुहुन्छ त्यसले मान्छेलाई एन्टरटेन गरायो भने त्यसले चाहिँ आशिष पनि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? टेन्सन दिनुभन्दा मान्छेलाई हँसाउनु राम्रो हो, होइन? मान्छेलाई रुवाउनु, टेन्सन दिनु या तनाव दिनुभन्दा त्यो चाहिँ राम्रो हो। र म पनि थुप्रै सोसियल मिडियामा एक्टिभ छु। अहिले यहाँ कतिखेर सेवाग्राहीको गरेर फेसबुक चलाउँ भइरहेछ हो त, मैले त यहीँ बसेर स्टेटस लेखिरहेको छु। म चाहिँ कसरी सुरु मेरो भयो भन्दाखेरि मेरो पार्टी भने पनि, सङ्गठन भने पनि, संस्था भने पनि फेसबुकै हो मेरो, होइन? र मैले भन्न खोजेको कुराहरू पत्रकारले छाप्दैन थियो पहिला। म त्यस्तो पैसा भएको फ्यामिलीको मान्छे होइन, म पनि तपाईँहरू जस्तै होइन, सागसब्जी बेच्ने टाइपकै मान्छे हो, होइन? दुःखले कता कता के के कुनै ठाउँमा पुगे पनि म आफूलाई त्यस्तो वेल अफ सम्झिँदिनँ होइन, फाइनेन्सियली। र त्यही हो, पत्रकारहरूलाई अब भन्दाखेरि पनि बताउँदैन थिएँ, अब कता थिएँ होइन, धन्न फेसबुक चाहिँ थियो है, त्यसले गर्दा त्यही फेसबुकको सहारामा आफ्नो विचारहरू राखिन्थ्यो, कसैले हेर्दैन पनि थिए सुरु सुरुमा। अहिले चाहिँ मेरो नामको पेज यस्तो खोलेर हर्क साम्पाङ रेभोल्युसन 500-600वटा आइराखेको रहेछ, एउटा मात्रै म चाहिँ चलाउँछु, तर जहाँ म लाइभ बस्छु त्यो मात्रै मेरो हो। हेर्छु कि त्यो विगत र अहिले हेर्छु, मान्छेले मन पराएको रहेछ क्या।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
Social मिडियाको जमाना हो